यो संविधान मानेर सरकार बनेको होइन, यो संवैधानिक सरकार पनि होइन। तपाईहरुलाई प्रश्न भन्न चाहन्छु, यो कुनै पनि संविधानको धारामा संसद बिनाको मान्छे प्रधानमन्त्री बन्ने व्यवस्था छैन।
छैन। राष्ट्रपतिले तपाईँलाई मान्नु भएको छ, राष्ट्रपतिले संविधान मान्नुहुन्छ।
राष्ट्रपतिले संविधान मान्नुहुन्छ भन्नाले राष्ट्रपतिले संविधान मान्नु भएको भएदेखि किन के अरे अहिलेको प्रधानमन्त्री नियुक्ति गर्नुभयो त नि? उहाँ जहिले तहिले हाउ गरिराख्ने मान्छे हुनुहुन्छ, कहिलेकाहीँ उहाँ बोलिरहनुहुन्छ, यस्ता अभिव्यक्तिमा कुनै ठुलो लिइराख्नुपर्ने कुरा छैन। उहाँले यस्तै हो, उहाँ कहिलेकाहीँ अब टुक्का उखान हानिराख्ने मान्छेले दोस्नु त नि भाग्नु हुँदो रहेछ नि त नि। आन्दोलन सुरु भएपछि त उहाँ हेलिकप्टर चढेर भाग्नुभयो अनि उहाँले घरै छोडेर भाग्नुभयो नि त नि। उहाँ अहिले तत्कालीन अवस्थामा निस्किन हुँदैन थियो, तर उहाँले लाज पचाएर बाहिर निस्किनु भयो।
पहिला
प्रधानमन्त्रीले मान्नु भएन, राष्ट्रपतिलाई देखाउनु भन्नुभयो पहिले।
हजुर, उहाँले चाहिँ मान्नु भएन। बालेन शाह, हर्क साम्पाङ, अब नाम चलेको नाम त त्यति नै थियो नि त होइन। अब त्यो करप्टेड लिडर्स बाहेक त जुन कुराहरू राख्नु भएको थियो नि एजेन्डा, उहाँले यस्तो गर्नुहुन्छ उस्तो गर्नुहुन्छ, त्यो हिसाबले चाहिँ हामीले एक्सेप्ट गरेको, तर त्यो चाहेको चाहिँ होइन उहाँ हुनुहोस् भन्ने।
तपाईँले यसो अहिले आएर अनुमान यसो अनुसन्धान गर्दा या फेरि बुझिरहँदाखेरि कतै हामीले गल्ती गऱ्यौँ कि त्यतिखेर संविधान खारेजै गरेर बल्ल सरकार गठन गर्नु पर्थ्यो जस्तो अहिले भान भइरहेको छ?
त्यस्तो भान भएको छैन। यतिखेर हामीले जसरी भए पनि यो संविधान यो सरकारले खारेज गर्न पनि सक्छ। यो संविधान नमानिकन अन्तरिम संविधान लेख्न सक्ने तरिका यो सरकारसँग हुन्छ। त्यसो हुँदा यो आन्दोलन हो। आन्दोलन 2062-63 सालमा पनि आन्दोलन भएको थियो। त्यो त्यतिखेर राजा फालेको आन्दोलन, त्यतिखेर राजा त फालिएको थियो भनेदेखि यतिखेर यो तरिकाले प्रत्यक्ष कार्यकारीको निर्वाचन गर्न कुनै पनि रोकटोक हुँदैन। तर रोकटोक किन पनि हुँदैन भन्दा रोकटोक किन पनि हुँदैन भन्दाखेरि यो रोकटोक यो आन्दोलन गरिसकेपछि आन्दोलनकारीले माग राख्ने हो र आन्दोलनकारीले एजेन्डा बनाउने हो।
हो।
एजेन्डा प्रत्यक्ष कार्यकारीको निर्वाचन र जिरो करप्सनको कुरा छ। त्यसो हुँदाखेरि त्यो जिरो करप्सनको कुरा जसरी पनि पुरा गर्नुपर्छ।
अनि तपाईँले भनेकै विषय होइन, विश्वभर आन्दोलनकै जगमा चाहिँ सत्ता परिवर्तन हुन्छ, व्यवस्था परिवर्तन हुन्छ, त्यो यथायकिन कुरा हो होइन।
हो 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 हो
नेपालमा पनि त्यो भएको हो होइन, 47 सालको संविधानलाई 62ले खारिज गरेको।
हो
तर यद्यपि तपाईँहरूले अहिले जसरी अन्तरिम सरकार अन्तरिम संविधान बन्नुपर्छ अहिले भनिरहँदा त्यतिखेर नै अन्तरिम संविधान बनाएर बल्ल गएको भए चाहिँ हामी यो संविधानको जुन बाधा अडचन छ त्यसले चाहिँ हामीलाई रोक्दैन थियो जस्तो लागेको छैन अहिले?
हो होइन, त्यस्तो लागेको छैन। तर हामीले जसरी भए पनि यो के चाहिँ हुन्छ भनेदेखि हामीले यो संविधानलाई पनि यतिखेर नमानेर, मतलब यो संविधान मानेर सरकार बनेको होइन, यो संवैधानिक सरकार पनि होइन। तपाईहरुलाई प्रश्न भन्न चाहन्छु, यो कुनै पनि संविधानको धारामा संसद बिनाको मान्छे प्रधानमन्त्री बन्ने व्यवस्था छैन।
छैन।
त्यसो हुँदा यो संवैधानिक तरिकाले भएको छैन, असंवैधानिक तरिकाले सरकार बनेको हो। त्यसो हुँदा हामीले जसरी पनि हामीले माग राख्छौँ र यो जसरी पनि जुन तरिकाले मतलब आन्दोलनकारी विज्ञको टोली राष्ट्रपतिसँग सम्झौता गरेर जुन तरिकाले भए पनि एउटा त्यो प्रत्यक्ष कार्यकारी त्यसरी गर्न सकिन्छ भने त्यसरी, होइन भनेदेखि अर्को तरिका भनेको अन्तरिम संविधान जारी गरेर भए पनि पुरा गर्नुपर्छ।
आज मैले गृहमन्त्रीसँग संवाद गरेको थिएँ होइन, तपाईँहरूकै विषयलाई उठाएँ मैले त्यहाँ प्रत्यक्ष निर्वाचित हुन्छ कि हुँदैन भनेर उहाँले त्यसमा जवाफ त दिनु भएन।
हजुर हजुर,
र सँगसँगै तपाईँले अघि माथि भन्नुभएको तत्कालीन अवस्थाको सरकारले चाहिँ कारबाहीको दायरामा लिएर आऊ है, जसले गोली चलाउन निर्देशन दियो उसलाई चाहिँ कारबाही गर है भनेर भनिरहँदा उहाँले त्यो विषयमा चाहिँ आयोग गठन छ, हामी छलफल गर्दैछौँ भन्नुभयो।
होइन होइन यस
सिडिओ साहबलाई किन कारबाही नगरेको मैले सोध्दै गर्दा, मन्त्रालयमा किन तान्नुभयो भनेर सोध्दै गर्दा उहाँले यो विषयलाई विषयान्तर नगर्नु भन्नुभयो। तपाईँलाई यति बेलाको गृहमन्त्रीसँग विश्वास लागेको छ छैन?
होइन, गृहमन्त्रीसँग विश्वास लागेको छ छैन भन्दै गर्दाखेरि पनि गृहमन्त्रीले काम गर्नुपर्छ क्या। विश्वास त हामीले उहाँनिर आन्दोलनकारीको मतलब आन्दोलनबाट नियुक्ति हुनुभएको हो, हामीले उहाँलाई मतलब कि यो उहाँ नै हुनुपर्छ भनेर भने होइन क्या। यतिखेर आन्दोलनकारीको यो मागलाई पुरा गर्नुपर्छ। अघि तपाईँले भन्नुभयो आन्दोलन के अरे गृहमन्त्रीले प्रत्यक्ष कार्यकारीको निर्वाचन हुन्छ हुँदैन, उहाँलाई सोध्ने नै होइन नि त तपाईँले, कि राष्ट्रपतिलाई सोध्नुपर्छ नि त तपाईँले चाहिँ।
प्रधानमन्त्रीले त भनिसक्नु हुँदैन।
अब राष्ट्रपतिले हुन्छ भन्नु पर्यो नि त।
राष्ट्रपतिले तपाईँलाई मान्नु भएको छ, राष्ट्रपतिले संविधान मान्नुहुन्छ।
राष्ट्रपतिले संविधान मान्नुहुन्छ भन्नाले राष्ट्रपतिले संविधान मान्नु भएको भएदेखि किन के अरे अहिलेको प्रधानमन्त्री नियुक्ति गर्नुभयो त नि? हो, त्यसो हुँदाखेरि यो आन्दोलनकारीका माग हुन्, आन्दोलनकारीका माग पुरा गर्नुपर्छ।
जस्तो एउटा प्रश्न, तपाईँले हिजो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्ति पनि सुन्नुभयो होला होइन?
सुन्नु हो,
तपाईँहरू युवाहरूको चाहिँ आन्दोलन जेनजीले ल्याएको सरकार पनि होइन, यो चाहिँ एकदमै हावाहुरीबाट आएको हावा सरकार हो र यो चाहिँ यिनीहरूले पासपोर्ट रोक्दैमा केही हुँदैन, हामीले केही गरेकै होइन, गोली चलाउने हाम्रो आदेशै होइन भन्ने खालको अभिव्यक्ति दिनुभयो।
हावा हो, हाउमा आएको।
हिजो केपी शर्मा ओलीको अभिव्यक्तिलाई तपाईँले कसरी लिनु?
होइन, उहाँ जहिले तहिले हाउ गरिराख्ने मान्छे हुनुहुन्छ, कहिलेकाहीँ उहाँ बोलिरहनुहुन्छ, यस्ता अभिव्यक्तिमा कुनै ठुलो लिइराख्नुपर्ने कुरा छैन। उहाँले यस्तै हो, उहाँ कहिलेकाहीँ अब टुक्का उखान हानिराख्ने मान्छेले त्यो एक दुईवटा वक्तव्य दिँदैमा हामीलाई त्यत्रो आपत्ति पर्दैन।
के उहाँ दोषी होइन भन्नुभयो नि त,
होइन, उहाँ त भाग्नु हो नि त, को दोषी होइन, उहाँ त दोषी हो। दोषी एकछिन नभाग्नु भयो त नि भाग्नु हुँदो रहेछ नि त नि। आन्दोलन सुरु भएपछि त उहाँ हेलिकप्टर चढेर भाग्नुभयो अनि उहाँले घरै छोडेर भाग्नुभयो नि त नि। उहाँ अहिले तत्कालीन अवस्थामा निस्किन हुँदैन थियो, तर उहाँले लाज पचाएर बाहिर निस्किनु भयो अस्ति।
उहाँले भन्नुभयो एकछिन नभएको भए मार्थे रे मलाई, 5 मिनट मात्र नभएको भए मार्थे रे।
अनि मार्थे होइन, उहाँनेरि उहाँ के भन्नुभयो भने उहाँ जनताप्रति उत्तरदायी हुनु भएन, त्यो हुँदा मार्न बाध्य तरिकाले पनि नेपाली जनता अगाडि बढे क्या। त्यो भएको हुँदा त्यो के हुन्छ भनेदेखि अगाडि बढ्दै गर्दा नेपाली जनता परिस्थिति मतलब उहाँलाई मार्ने सोच भन्नाले त्यसरी हुँदैन। तर के हो भनेदेखि परिवर्तन जनताले चाहेका थिए र आन्दोलनकारीका अझै पनि हामी घाइते र शहीदहरूको परिवारहरूलाई भेट्दाखेरि उहाँहरूले परिवर्तन चाहनु भएको छ, सबै नेपाली जनताले परिवर्तन चाहेका छन्, नेपाली जनता परिवर्तन चाहन्छन् र कसले
उहाँले सुरक्षा माग्नु भएको है, सुरक्षाकर्मी पठाइदिनुहुन्छ? अब तपाईँहरूको सरकार छ,
सुरक्षा त खासमा भन्यो भने जेनजीलाई दिनुपर्ने हो। अब म यति मात्र भन्छु, थ्रेड आएको छैन।
तपाईँलाई थ्रेट आछ।
किन थ्रेड आउँछ? म नेपाली जनता हो नि, किन थ्रेड आउँछ? थ्रेड आउँदैन।
यो वार्ता टोलीको तपाईँ सबैभन्दा कान्छो पनि हुनुहुन्छ होइन? अब राष्ट्रपति र प्रधानमन्त्रीलाई भेटेर तपाईँहरूको के के छ एजेन्डा पहिला भन्नुहोस् त।
यस्तो छ, जुन कन्स्टिट्युसन डेमा चाहिँ हामी राष्ट्रपतिको घर जाँदाखेरि चाहिँ एउटा कुरा चाहिँ के भएको थियो भने चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ जुन राष्ट्र त्यो कन्स्टिट्युसनको किताब देखाएको थियौँ हाम्रो प्रधानमन्त्रीलाई।
माइक चाहिँ अलिक तल गरिदिउ न यार।
अनि उहाँले चाहिँ अब उहाँको रियाक्सन चाहिँ यस्तो थियो, यस्तो म गर्न सक्दिनँ, उहाँलाई देखाउनुहोस् भन्ने टाइपको थियो होइन। अनि त्यो हुनाले चाहिँ होइन अब उहाँको नि केही होला होइन, त्यही पहिला सुरु चाहिँ हामी राष्ट्रपति भएर जान्छौँ। अनि पहिला
कसले प्रधानमन्त्रीले मान्नु भएन, राष्ट्रपतिलाई देखाउनु भन्नुभयो पहिले?
हजुर उहाँले चाहिँ मान्नु भएन। अब हामीले संविधानको किताब देखाएर त्यसलाई संशोधन गर्ने टाइपको कुरा गरेको थियौँ। अनि उहाँले चाहिँ म गर्न सक्दिनँ, उहाँलाई भन्नुहोस् भन्ने टाइपको भन्नुभएको थियो। तर अब हामी आफ्नै हिसाबले उहाँलाई दबाब दिन्छौँ।
तपाईँहरूको दबावको कारणले अब आज यसरी वार्ता टोली बन्दैमा संविधान अन्तरिम संविधान बन्छ जस्तो लाग्छ?
हुन त केही नै चाहिँ पोसिबिलिटी छैन र होइन। अस्ति हालसालै नै नेपालमा रातारात सरकार ढलेको नै हो, जेनजीको आन्दोलनले सरकार ढलेको नै हो। सो हामीले चाह्यौँ भने चाहिँ एक हिसाबले दबाब दिने हो होइन, आफूले सकेसम्मको। सो हामी चाहिँ एउटा आशमा चाहिँ छौँ। अन्चु
तपाईँले जुन आशा राख्नु भएको छ, तपाईँहरू जस्ता युवाहरू यसरी सडकमा आउनुभयो, तपाईँ आफै पनि कान्छो जेनजीको रूपमा परिचित हुनुहुन्छ, तर यहाँ के भयो भने आउनेहरू सबै म पनि जेनजी भनेको छ, म पनि नेतृत्व गरिरहेको छु भनेका छन्, केही भएन कि तपाईँहरूको माग पनि पुरा भएन भन्छन्। मागै पुरा नहुनका लागि किन सडकमा?
ल ल त्यो चाहिँ के हो भनेपछि होइन, हाम्रो अहिले चाहिँ हाइज्याक भयो भन्ने आएको कुरा हो नि त होइन। त्यो कम्प्लिटली हाइज्याक भएको होइन, हामी त्यसलाई मान्दैनौँ होइन। त्यो चाहिँ कुनै पनि यो पुरानो पोलिटिकल पार्टीहरूले चाहिँ आफ्नो तत्त्व त्यसमा छिराइरहेको छ कि त्यसलाई चाहिँ अब एउटा हिसाबले चाहिँ हाइज्याक गरियो भनेर चाहिँ कुराहरू फैलिएको छ। सो त्यो चाहिँ त्यही नै भन्न चाहन्छु।
तपाईँलाई लाग्दैन यो हाइज्याक भएको छैन?
छैन।
अब अहिलेको प्रधानमन्त्री तपाईँहरूले छानेकै मान्छे पर्नु भएको हो कि होइन? अनि किन तपाईँहरूको माग सुन्नुहुन्न अनि उता जानुहोस् भन्नुहुन्छ?
पहिला कुरा चाहिँ होइन, म अनेस्टली भनेको होइन, म चाहिँ त्यो डिस्कर्ड एपमा थिएँ। अनि डिस्कर्ड एपमा चाहिँ अब एक हिसाबले उहाँको हिस्ट्री सुन्दाखेरि चाहिँ उहाँको नाम आएको होइन, त्यो भनौँ न काहीँ नभएको कुरामा उहाँको नाम आयो जस्तो कि लाइक आउट अफ नोवेयर उहाँको नाम आएको थियो।
ए भनेको कसैलाई थाहै थिएन त्यो नाम आउँछ भनेर, तपाईँहरूको नजरमा बालेन शाह मात्रै थिए,
यस एक्ज्याक्टली। बालेन शाह, हर्क साम्पाङ, अब नाम चलेको नाम त त्यति नै थियो नि त होइन, अब त्यो करप्टेड लिडर्स बाहेक त। अनि अब साँच्ची नै भन्नुपर्दाखेरि चाहिँ उहाँको नाम चाहिँ आउट अफ नोवेयर आएको, तर हामीले एक्सेप्ट गरेको एक हिसाबले। अब जुन परिचालित भएको मान्छेहरूले उहाँको जुन कुराहरू राख्नु भएको थियो नि एजेन्डा, उहाँले यस्तो गर्नुहुन्छ उस्तो गर्नुहुन्छ, त्यो हिसाबले चाहिँ हामीले एक्सेप्ट गरेको, तर त्यो चाहेको चाहिँ होइन उहाँ हुनुहोस् भन्ने।
तपाईँले यसो मात्र गर्नुभएको थियो र भोटिङ गर्नुभयो, भोटिङ कसरी फेरि एक्कासी उहाँलाई बढी आयो त?
त्यही डिस्कर्ड एपमा चाहिँ भएको थियो होइन। यो चाहिँ अब नेपालको लागि चाहिँ सामान्य कुरा चाहिँ होइन, पहिलोचोटि नै भएको यो कुरा चाहिँ। अनि डिस्कर्ड एपमा चाहिँ अब पहिला चाहिँ बालेन शाह, हर्क साम्पाङको नै नाम आएको थियो होइन, तर एक्कासी अब को एजेन्ट हो त्यस्तो नै चाहिँ भन्न मिलेन होइन, तर एक्कासी आउट अफ नोवेयर चाहिँ सुशीला कार्कीको नाम चाहिँ आएको थियो। यो चाहिँ मैले अब अनेस्टीको साथ भनेको, किनकि म पनि त्यहाँ थिएँ त्यो डिस्कर्ड मिटिङमा।
तपाईँ
डिस्कर्डमा कति सहभागी हुनुहुन्छ तपाईँहरू?
10,000 जना
10,000को भोटमा उहाँलाई सर्वाधिक भोट आयो, त्यो सबै प्लानिङमा आएको भोट हो जस्तो लाग्छ।
होइन। एक हिसाबले चाहिँ उहाँको हिस्ट्री पनि हेरियो होइन, उहाँ यस्तो फर्मर न्यायाधीश हुनुहुन्थ्यो भनेर। अनि तर एक हिसाबले उहाँलाई एक्सेप्ट पनि गरियो, तर उहाँको पहिलाको कन्ट्रोभर्सियल कुराहरू पनि हामीले पछि थाहा पायौँ नि त। सुरुमै चाहिँ उहाँको कन्ट्रोभर्सियल कुरा चाहिँ थाहा पाएनौँ।
अनि बालेनको नाम नराखी फेरि सुशीला कार्कीको मात्र तपाईँले भोटिङ किन गर्नुभयो त?
हामीलाई चाहिँ बालेन शाहको अब हुन त अहिलेको उहाँको पनि एक हिसाबले नराम्रो पक्ष पनि आइरहेको छैन, तर उहाँले जुन हिसाबले आफ्नो काम देखाइराख्नु भएको छ नि त होइन, अरू नेताहरूले त आफ्नो काम देखाउनु भएको छैन। उहाँले काम देखाए अनुसार चाहिँ हामीलाई उहाँ चाहिँ 6 वर्षको लागि चाहिएको, 6 महिनाको लागि चाहिँ होइन।